नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा आज राति 12 बजेदेखि भोलि बेलुकी 6 बजेसम्म अनुमति प्राप्त र अत्यावश्यक सवारीका साधन बाहेक अन्य सबै सेवा बन्द हुने। रुकुम पश्चिममा माओवादी र कांग्रेसका कार्यकर्ता बीच कुटाकुट, वडा अध्यक्षका उम्मेद्वार पक्राउ। ढुक्क भएर मतदानमा सहभागी हुन सबै मतदाताहरूलाई दाङ प्रशासनद्वारा अपील। भोलि हुने स्थानीय तह निर्वाचनको दाङमा तयारी पूरा, मतगणना स्थलमा सीसी क्यामेरा र तारजालीको व्यवस्था। र दाङमा नुहाउने क्रममा जलाशयमा डुबेर एकजना महिलाको मृत्यु। आजदेखि 6 दिन विद्यालय बन्द हुने।
अब खबर विस्तारमा।
निर्वाचन आयोगले जाँड रक्सी खाएर मतदान स्थलमा जान नपाइने जनाएको छ। मतदान गर्ने व्यक्तिले जाँड रक्सी खाएको भए मतदान अधिकृतले मतदान केन्द्रमा प्रवेश गर्न नदिने आयोगले जनाएको हो। शुक्रबार हुने चुनावको निर्देशिकामा आयोगले जाँड रक्सी खाएकालाई मतदाता भए पनि प्रवेश नदिन निर्वाचन अधिकृतलाई निर्देशन दिएको हो। यस्तै मतदान केन्द्रभित्र मोबाइल, क्यामेरा तथा फोटो खिच्ने सामग्री, सलाई, लाइटर, कुनै प्रकारको हात हतियार लगायतका वस्तु लैजान नपाइने उल्लेख छ। आयोगले यस्ता कार्य गरिएको भेटिएमा कानून बमोजिम कारवाही हुने जनाएको छ। भोलि हुने स्थानीय तह निर्वाचनमा लुम्बिनी प्रदेशका 12 जिल्लामा 32,19,000 बढी मतदाता सहभागी हुँदैछन्। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार प्रदेशभरका 12 जिल्लामा 32,19,459 जना मतदाता रहेका छन्। जस अन्तर्गत 16,18,075 पुरुष, 16,01,352 जना महिला र 32 जना तेस्रो लिङ्गी मतदाता रहेका छन्। प्रदेशभर 1629 वटा मतदान स्थल र 3832 मतदान केन्द्र रहेका छन्। सबै मतदान स्थलमा कर्मचारी, सुरक्षाकर्मीहरू निर्वाचन सामग्रीहरू लिएर पुगिसकेका छन्। बुधबार र बिहिबार नयाँ मतदाताहरूको परिचय पत्र वितरण गर्ने कार्य जारी छ। शुक्रबार बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुनेछ। तुलसीपुर 5 को अरनीको मैदानमा रहेको निर्वाचन केन्द्र वर्षाका कारण हिलामय भएपछि नजिकै रहेको तुलसी आवासीय विद्यालयमा सारिएको छ। वर्षाका कारण मतदान स्थल हिलामय भएपछि तुलसीपुरका राजनैतिक दलसँग सर्वदलीय बैठक बसी उक्त विद्यालयमा मतदान केन्द्र सारिएको प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभएको छ। वर्षाका कारण अरनीको मैदानको मतदान स्थललाई व्यवस्थापन गर्न समस्या भएपछि मतदान केन्द्र सार्न परेको उहाँको भनाइरहेको छ। रुकुम पश्चिममा नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसका कार्यकर्ता बीच फेरि झडप भएको छ। मतदातालाई पैसा बाँडेको भन्दै माओवादी र कंग्रेस कार्यकर्ता बीच झडप भएको हो। चौरजहारी नगरपालिका 10 खोला गाउँमा माओवादी उम्मेद्वारले मतदातालाई पैसा बाँडिरहेको अवस्थामा फेला पारेपछि दुई पक्षबीच झडप भएको हो। झडपमा परी 5 जना घाइते भएका छन्। घाइते हुनेमा नेपाली कंग्रेसका दिल्ली केसी, लालवीर वली, डायमन्ड केसी तथा माओवादीका तुलसीराम बुढा र जुद्ध बहादुर घरती रहनु भएको छ। दिल्लीको टाउको र बायाँ हातमा चोट लागेको छ भने डायमन्डको खुट्टामा चोट लागेको छ। बुढा र घरतीको टाउकोमा चोट लागेको छ। घाइते सबैको चौरजहारी अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको जिल्ला प्रहरी प्रमुख डीएसपी विष्णुप्रसाद सोतीले जानकारी दिनुभयो। यसैबीच पैसा बाँडेको आरोपमा प्रहरीले नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष पदका एक उम्मेद्वार सहित दुईजनालाई पक्राउ गरेको छ। खोला गाउँबाट बुधबार राति प्रहरीले नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष पदका उम्मेद्वार वीरेन्द्र रोकाया र माओवादी कार्यकर्ता सौगातलाई पक्राउ गरेको प्रहरीको भनाइ छ। उनीहरूको साथबाट 3 थान खुकुरी समेत बरामद भएको छ।
दाङमा स्थानीय प्रशासनले ढुक्क भएर मतदानमा सहभागी हुन सबै मतदाताहरूलाई अपील गरेको छ। प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले निर्वाचनको सबै तयारी पूरा भएको र ढुक्कका साथ मतदान गर्ने वातावरण बनाएको बताउनु भएको छ। प्रमुख जिल्लाधिकारी रेग्मीले सबै मतदान स्थलहरू व्यवस्थित रहेको र सुरक्षा व्यवस्था पनि चुस्त एवं कडा पारिएको उहाँको भनाइ छ। यसैगरी दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले ढुक्कका साथ मतदान गर्ने वातावरण बनाइएको बताउनुभयो। मतदाताहरूलाई मतदान गर्न आउन जान कुनै पनि असुरक्षा नहुने र त्यसका लागि सुरक्षाकर्मीहरूले गस्ती गरिरहेको उल्लेख गर्नुभयो। साथै उहाँले बिहिबार राति 12 बजेदेखि शुक्रबार बेलुकी 6 बजेसम्म पास र अत्यावश्यक क्षेत्रका सवारी साधन बाहेक कुनै पनि गाडीहरू चल्न नपाउने र त्यसमा पनि कडाई गरिने जानकारी दिनुभयो। अर्कोतर्फ पानी पर्ने सम्भावना देखिएकाले सबै मतदाताहरूले आफ्नो सुरक्षा गर्न समेत आग्रह गर्नुभएको छ। मतदान स्थलमा पनि सोही ढंगले कर्मचारी एवं सुरक्षाकर्मीहरूले आवश्यक व्यवस्थापन गरेको बताउनुभयो। निर्वाचनका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, अनुसन्धान र म्यादी गरी 3000 बढी सुरक्षाकर्मीहरू निर्वाचनमा परिचालन भएका छन्। भोलि शुक्रबार हुने स्थानीय तह निर्वाचनको तयारी पूरा भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय घोराही दाङले जिल्लाका 10 वटै स्थानीय तहका 153 मतदान स्थलमा मतदान गर्नका लागि आवश्यक तयारी सबै पूरा भएको जनाएको छ। मतदाताहरूलाई लाइनमा राख्न पोल तथा तारबारको व्यवस्थापन, मतपेटिका राख्ने ठाउँ, उम्मेद्वारका प्रतिनिधिहरू बस्ने स्थलको टुङ्गो लगाउने काम बेलुकासम्म सबै सकिने मुख्य निर्वाचन अधिकृत न्यायाधीश रितेन्द्र थापाले जानकारी दिनुभयो। भोलि बिहान 7 बजेबाटै मतदानको प्रक्रिया सुरु हुनेछ, जसका लागि सोमबार र मंगलबार नै कर्मचारी तथा सुरक्षाकर्मीहरू मतदान सामग्रीहरू लिएर सम्बन्धित मतदान स्थलमा पुगेर तयारी गरेका छन्। त्यहाँ सर्वपक्षीय सर्वदलीय बैठक बसेर समेत आन्तरिक तयारी सबै पूरा गरेका छन्। यसैबीच मतगणना स्थल समेत तयार गरिएको छ। सबै मतगणना स्थलमा सीसी क्यामेरासँगै तारजालीको व्यवस्था गरिएको मुख्य निर्वाचन अधिकृत थापाले जानकारी दिनुभएको छ। मतगणना शुक्रबार बेलुकाबाटै सुरु हुनेछ। तर तुलसीपुर महानगरपालिकामा भने जेठ 3 गते 17 नम्बर वडामा मतदान भएपछि सोही दिन बेलुकाबाट मतगणना हुने भएको छ। एमालेका तर्फबाट वडा अध्यक्षका उम्मेद्वार लबरू चौधरीको निधन भएपछि नयाँ निर्वाचन कार्यतालिका सार्वजनिक गरेर चुनावी प्रक्रिया सुरु भएको छ। त्यहाँ लबरू चौधरीका छोरालाई उम्मेद्वार बनाइएको छ। दाङमा 4,09,902 जना मतदाता रहेका छन्। निर्वाचनका लागि 6,500 कर्मचारी र सुरक्षाकर्मीहरू परिचालन भएका छन्। घोराहीमा रहेको कृत्रिम ड्याममा डुबेर एक महिलाको मृत्यु भएको छ। घोराही महानगरपालिका वडा नम्बर 17 ढिकपुरमा रहेको ड्याममा डुबेर सोही ठाउँकी 30 वर्षीय विवाह घरतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। बिहिबार बिहान 8:45 बजे नुहाउन गएको समयमा चिप्लिएर ड्याममा डुबेर मृत्यु भएको डीएसपी मुकुन्द रिजालले जानकारी दिनुभयो। स्थानीयवासीले उनलाई डुबेको देखेपछि उनको उद्धार गरेका थिए, तर घरतीलाई ड्याम बाहिर ल्याउँदासम्म उनको मृत्यु भइसकेको प्रहरीले बताएको छ। अहिले उनको शव पोस्टमार्टमका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा राखिएको छ। भोलि वैशाख 30 गतेको निर्वाचनलाई लक्षित गरी आज राति 12 बजेदेखि भोलि बेलुकी 6 बजेसम्म दाङमा अनुमति प्राप्त र अत्यावश्यक सवारीका साधन बाहेक अन्य सबै बन्द हुने भएका छन्। प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले बिहिबार एक सूचना जारी गर्दै आज राति 12 बजेदेखि भोलि बेलुकी 6 बजेसम्म 18 घण्टा जिल्ला प्रशासन कार्यालयबाट पास लिएका र अत्यावश्यक सवारीका साधन बाहेक अन्य गाडीहरू सञ्चालनमा रोक लगाइएको उल्लेख गर्नुभएको छ। स्थानीय तह सदस्य निर्वाचन 2079 को मतदानको दिन सवारी आवागमन व्यवस्थापन सम्बन्धी मापदण्ड 2079 बमोजिम जिल्ला प्रशासनबाट पास लिएका र अन्य एम्बुलेन्स, खानेपानी ट्याङ्कर, दमकल, दुध बोक्ने, फोहोर मैला बोक्ने, शववाहन, अस्पताल सेवा, दूरसञ्चार तथा विद्युत सेवा लगायत अत्यावश्यक क्षेत्रका गाडीहरू बाहेक अन्य सार्वजनिक निजी सवारीका साधन चल्नमा रोक लगाइएको छ। निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष ढंगले सम्पन्न गर्नका लागि सवारी आवागमन व्यवस्थापन सम्बन्धीको नियम अनुसार गाडीहरू बन्द गर्नु परेको प्रशासनको भनाइरहेको छ।
सरकारले हरेक शुक्रबार 4 बजेसम्म नै पठन पाठन सञ्चालन गर्ने र बर्खे तथा हिउँदे बिदा घटाएर हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ। सरकारले आगामी जेठ 1 गतेदेखि लागू हुने गरी शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। शिक्षा मन्त्रालयले यसलाई कार्यान्वयन गराउन शिक्षा विकास तथा समन्वय एकाइ सानोठिमीलाई परिपत्र गरेको छ। शिक्षा मन्त्रालयले बुधबार सरकारी तथा निजी विद्यालयमा पनि हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। शुक्रबार 4 बजेसम्म नै पठन पाठन गर्ने तथा बर्खे र हिउँदे बिदा घटाएर हप्तामा 2 दिन बिदा दिने व्यवस्था मिलाउन शिक्षा मन्त्री स्तरीय निर्णय गरी बुधबार शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमीलाई निर्देशन गरेपछि केन्द्रले 77 वटै जिल्लाका शिक्षा विकास तथा समन्वय एकाइलाई परिपत्र गरेको हो। केन्द्रले देशका 77 वटा जिल्ला समन्वय एकाइ तथा देशभरका स्थानीय तह एवं विद्यालयलाई पनि हप्तामा 2 दिन सार्वजनिक बिदा कार्यान्वयन गर्न परिपत्र गरेको केन्द्रका निर्देशक रामचन्द्र शर्माले जानकारी दिनुभयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले निर्दिष्ट गरे अनुसार पाठ घण्टा र कार्यघण्टामा नघट्ने गरी पठन पाठनका कार्य सञ्चालन गर्न आइतबार बिदा दिँदा अपुग भएको समय हिउँदे वर्षे र अन्य बिदामा कटाई पूर्ति गर्ने व्यवस्था गर्ने गरी वार्षिक क्यालेन्डर तयार पार्न स्थानीय सरकारलाई निर्देशन गरेको छ। यस अवधिमा हिउँदे तथा वर्षे बिदा 50 दिनलाई घटाएर 30 दिन बिदा एकै पटक दिने वा पटक पटक गरी दिने भन्ने बारेमा स्थानीय तहले क्यालेन्डर बनाउन सक्ने व्यवस्था गरिएको छ। त्यसैगरी आसन्न निर्वाचनका लागि आजदेखि 6 दिनसम्म विद्यालय बन्द हुने भएका छन्। निर्वाचनका लागि धेरैजसो सामुदायिक तथा निजी विद्यालयमा मतपत्र केन्द्र राखिएको, धेरै शिक्षक निर्वाचनमा खटाएको र शिक्षक तथा कक्षा 12 मा अध्ययनरत विद्यार्थी मतदानका लागि गाउँ फर्किने भएकाले आजदेखि आगामी जेठ 2 गतेसम्मका लागि विद्यालय बन्द गरिने भएको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 77 वटै शिक्षा विकास तथा समन्वय एकाइलाई मतदान केन्द्र कायम भएका विद्यालयमा 28 गतेदेखि 30 गतेसम्म 3 दिन बिदा दिन निर्देशन दिए पनि शनिबार 1 गते आइतबार तथा 2 गते बुद्ध जयन्तीको सार्वजनिक बिदा परेकाले 6 दिन विद्यालय तथा कार्यालय बन्द हुने भएको हो। पूर्व सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेत सवार गाडी दुर्घटनामा परेको छ। सल्यानबाट दाङ आउँदै गरेको गाडी दुर्घटनामा परी बस्नेतसहित 10 जना घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी श्यामु अर्यालले जानकारी दिनुभएको छ। उहाँका अनुसार तुलसीपुर महानगरपालिका 3 राना गाउँमा बलेरो र एम्बुलेन्स ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा परी पूर्व मन्त्री बस्नेतको टाउकोमा चोट लागेको छ। माओवादीका नेता एवं पूर्व मन्त्री बस्नेत सवार बा 8 6 69 25 नम्बरको बोलेरो र दाङबाट सल्यानतर्फ जाँदै गरेको ना अप 941 नम्बरको एम्बुलेन्ससँग ठोकिँदा दुर्घटना भएको थियो। घाइते बस्नेतसहित 10 जनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको डीएसपी अर्यालले जानकारी दिनुभयो। घाइते सबैको अवस्था सामान्य रहेको प्रहरीले बताएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणका लागि तयारी तीव्र पारिएको छ। मोदी जेठ 2 गते गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आउने कार्यक्रम रहेको छ। प्रधानमन्त्री मोदीको भ्रमणका लागि सुरक्षा व्यवस्था मिलाउन हिजो भारतीय सुरक्षाकर्मी SPG special protection guard Lumbini आइपुगेको छ। भारतीय वायुसेनाको विमान मार्फत गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा सुरक्षाकर्मी र मोदीले प्रयोग गर्ने गाडी ल्याइएको हो। टोली लुम्बिनी पुगेको र नेपाली सुरक्षाकर्मीको समन्वयमा सुरक्षा रणनीति बनाइरहेको रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईले हेलिप्याड मर्मत सम्भार, सरसफाई लगायतको काम अन्तिम चरणमा पुर्याइएको बताउनु भएको छ। दाङमा आज राति 12 बजेदेखि भोलि बेलुकी 6 बजेसम्म अनुमति प्राप्त र अत्यावश्यक सवारीका साधन बाहेक अन्य सबै सेवा बन्द हुने। रुकुम पश्चिममा माओवादी र कांग्रेसका कार्यकर्ता बीच कुटाकुट, वडाध्यक्षका उम्मेद्वार पक्राउ। ढुक्क भएर मतदानमा सहभागी हुन सबै मतदाताहरूलाई दाङ प्रशासनद्वारा अपील। भोलि हुने स्थानीय तह निर्वाचनको दाङमा तयारी पूरा, मतगणना स्थलमा सीसी क्यामेरा र तारजालीको व्यवस्था। र दाङमा नुहाउने क्रममा जलाशयमा डुबेर एकजना महिलाको मृत्यु। आजदेखि 6 दिन विद्यालय बन्द हुने।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।